दर्शकबिन, स्याङ्जाको भालु पहाड फेदमा चटपटे बेचेर सबैलाई मनोरञ्जन दिइरहेकी यी दिदीको प्रतिभालाई एकपटक हेर्नुहोस् त। तपाईँका क्लिपहरू त सबैले टिकटकमा हालेर कति फलोवर बढाए हुन्छन्।
क्लिपमा थुप्रै बनाउनु भयो। त्यस्तो खालको सोच आएको छैन कि लाइभ बस्छु पैसा कमाउँछु भन्ने आएको छैन।
ए
अब आएछ भने पछि पछि गरौँला, नत्र अहिले चाहिँ छैन। अहिले सबैलाई यस्तै इन्टरटेनमेन्ट दिने, इन्टरटेनमेन्ट दिने।
इन्टरटेनमेन्ट एकदम एकदम।
सामान किने पैसा नि लिने हो, दोहोरी गीतबाटै इन्टरटेनमेन्ट दिने हो भनिरहेको छु त। अनि पहिला केटी राम्रा देखिन्थे साडीमा, अहिले केटा राम्रा त्यो बोके दारीमा। मनमा पीडा त सानो ठुलो सबैको हुन्छ होइन, त्यो मनको पीडा लुकाउनु पर्छ, बाहिर खुसी देखाउनु पर्छ होइन। अर्कालाई देखाएर एकछिन बिचरा भन्छन् अनि पछि गएर ए फलानीले यसो भन्यो भनेर डाउन पार्छन्। त्यसो भएर पनि हाँस्नु बोल्नुपर्छ। गाउँमा त कहाँ गीत गाई युट्युबमा भनेर भन्छन्, सबैले रिस त गरिहाल्छन् नि। बरु यतै आउँदा रमाइलो, को कोसँग बोल्यो होइन, एकदमै आनन्द लाग्छ।
हजुर।
ए मैले लाउने सेरा फुला बाकसमा झलला, ए लाली जवान कालीले लयो सलला, ए उठमा बुहारी उज्यालो भइसक्यो, झलमल डाँडामाथि घाम लगाइसक्यो, ए बल्ल 4 बजेको छ, मिठो निन्द्रा लागेको छ, क्याम्पस पढ्न गएको बजै थकै लागेको छ, बिहान उठेर ल रातो लाली ओठामा, चिया पनि पाके होला भान्सा कोठामा।
ए कहिले गायिका बनाऊ भन्ने
मन त लागेको थियो नि पहिला त, अब कहाँ अहिले पहिला अहिले आएर कसलाई लाउने खोट, घरैबाट पाइएन सपोर्ट।
सपोर्ट पाएको भए दिदी गायिका बन्नुहुन्थ्यो। मिठो छ स्वर पनि,
छैन, कहाँ हुनु छैन भयो, त्यति भए ती ऊ नगर्नु न, फुर्काइदिने बानी रहेछ क्या।
होइन साँच्चीकै राम्रो छ, एकदमै मिठो बनाउनु हुँदो रहेछ तपाईँले चटपटे।
मिठो त अब त्यसो भन्दा मेरो मन छुन्छ, चटपट कस्तो चाखेपछि थाहा हुन्छ भनिहाल्छु।
म भनिदिउँ अब,
हजुर,
बर्खा मास गिलो र हिलो, चटपट रहेछ नुनिलो अमिलो, अलिकति मिल्यो क्या हो।
त्यसो भन्दा मेरो मन छुन्छ नि, अमिलो पिरो ट्वाक्का त हुन्छ नि।
अमिलो पिरो खाना मजा त हुन्छ नि, बिहान उठे दुःख पो दिन्छ नि।
हो, त्यति साह्रै नहुनु खटपट, केही हुँदैन, अर्ग्यानिक चटपट।
आहा, दिदीसँग सकिँदैन सकिँदैन, योभन्दा धेरै सकिँदैन। त्यही भएर मैले पनि कम कम खुर्सानी खान्छु।
चटपटेमा खाउ डल्ले खुर्सानी, पिरो हुँदा बन्ती र खुर्सानी हुन्छ फेरि। आएन के त्यो भएकै।
रमाइलो नि के साह्रो विधि हो, के साह्रो विधि हो, चटपट खाइयो भाइरल दिदीको मौरी घुम्यो फुलको रसैमा, म त हिँडे पोखरा माया हिँड्यो दाङको बसैमा।
सारो विधि रसैमा हिँडे पोखरा माया हिँड्यो दाङको बसैमा,
आहा,
हे धानको बाला कोदाको कपनी, हे मिठो भन्यौ मखै छु म पनि, मौरी फुल्यो फुलको रसैमा, हे माया हिँड्यो पोखरा म त हिँडे दाङको बसैमा।
हे सधैँभरि पाउ दिदी साथ पनि, पाउ दिदी साथ पनि, कति मिठो हो बराई हात पनि, मौरी घुम्यो फुलको रसैमा, म त हिँडे पोखरा, म त हिँडे दाङको बसैमा।
ओहो, ए मेरो कुर्सीमा आएर बसेको, ए कति चेपारो घस्नलाई जानेको, माया हिँड्यो दाङको बसैमा, ए म त हिँडे पोखरा माया हिँड्यो दाङको बसैमा।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल र म जनआवाज नेपालबाट। दर्शकबिन, यति बेला हामी स्याङ्जा जिल्लामा छौँ। स्याङ्जा जिल्लाको यो भालु पहाडको फेदैमा एकजना दिदी ठेलामा चटपटे बेच्दै गरेको दिदी तपाईँले सामाजिक सञ्जालमा धेरै ठाउँमा हेरिसक्नु भएको छ। उहाँको टिकटक, रिल्स लगायत युट्युब च्यानल, त्यसरी पेजमा उहाँका जुन सायरी भन्नुभएको छ एकदमै भाइरल छन्। आज हामी दिदीलाई भेट्नको लागि उहाँकै यो सानो पसल रहेछ, त्यही पसलमा आइपुगेका छौँ। दिदीसँग रमाइलो कुराकानी गर्नेछौँ। यो भिडियो सामग्री हामीले रमाइलोको लागि बनाएका छौँ, तपाईँले रमाइलोको लागि हेरिदिनु होला भन्न चाहन्छौँ। यति बेला चाहिँ हामी दिदीसँग जोडिन्छौँ। र दिदी नमस्कार है।
हजुर नमस्कार,
ओहो, उल्टो पो पऱ्यो होइन, उता गर्नु पऱ्यो। नमस्कार,
यता है नमस्कार।
आराम हुनुहुन्छ दिदी?
हजुर एकदम ठिक छु।
कस्तो चलिरहेछ दिदी अहिले व्यापार?
अहिले त अब बर्खा लाहा, खासै व्यापार त छैन, त्यही पनि आउनु त पर्यो।
आउनु त पर्यो।
हजुर,
एकदमै मिठो बनाउनु हुँदो रहेछ तपाईँले चटपटे।
मिठो त अब त्यसो भन्दा मेरो मन छुन्छ, चटपट कस्तो चाखेपछि थाहा हुन्छ भनिहाल्छु।
म भनिदिउँ अब,
हजुर,
बर्खा मास गिलो र हिलो, चटपट रहेछ नुनिलो अमिलो। अलिकति मिल्यो क्या हो?
हो, त्यसो भन्दा मेरो मन छुन्छ नि, अमिलो पिरो ट्वाक्का त हुन्छ नि।
अमिलो पिरो खाना मजा त हुन्छ नि, बिहान उठे दुःख पो दिन्छ नि।
हो, त्यति साह्रै नहुनु खटपट, केही हुँदैन अर्ग्यानिक चटपट।
आहा, दिदीसँग सकिँदैन सकिँदैन, योभन्दा धेरै सकिँदैन।
सबजनाले छन् चटपटे खाएको, यो खुर्सानी नि घरबाटै टिपेरै ल्याएको।
त्यही भएर मैले पनि कम कम खुर्सानी खान्छु।
चटपटेमा खाउ डल्ले खुर्सानी, पिरो हुँदा बन्ती र खुर्सानी हुन्छ फेरि।
अनि दिदी यो ठ्याक्कै ठ्याक्कै कहाँबाट आउँछ तपाईँले शब्द? एकछिनमा जस्तै सामानहरू
राम्रो सायरी कापीमा लेखाएको, स्याङ्जालीको पहिचान गीतबाट देखाएको।
देखाएको।
स्याङ्जाली हुँ स्याङ्जाकै छ सानो, टिकटकले खुलायो मेरो पहिचान।
आहा हा हा, जता भन्यो त्यतैतिर मिल्छ तपाईँको त। हाम्रो त गीत पनि गाउनु
अब मिलाउनै पर्यो नि, अब के गर्नु। यो बाटोमा जति नि हिँडेका छन् नि मलाई सबैले चिनेका, मसँग त इन्ट्रोडक्सनै गर्नु पर्दैन हौ।
त्यही गीतबाटै भनिदिनुहुन्छ, सायरीबाटै।
अलिअलि त्यति राम्रै त आउँदैन, अब प्रयास गरेपछि त जे होस् अलिअलि।
अनि दिदीको घरमा को को हुनुहुन्छ नि दिदी?
घरमा तिनवटा छोरा बुढा बुढी हो, हुन त उता पोखरा हुनुहुन्छ तिनजना, दुईवटा छोरा र बुढा, एउटा छोरा र म यहाँ बस्छौँ।
हजुर, ए हजुर। तपाईँ त घरमा झगडा पऱ्यो भने यस्तै सायरी भनेर खुसी बनाउनुहुन्छ होला दिदी, होइन?
झगडै पर्दैन।
झगडा पर्दैन। अब यो गरिराख्नु भएको छ व्यवसाय, कति हुन्छ दिदी आम्दानी दिनमा चाहिँ कति हुन्छ?
आम्दानी त अहिले त खासै छैन, जे होस् अब दुईजनाको गुजारा चले।
गुजारा चलिरहेछ। कहिलेदेखि गर्नु थाल्नुभयो यो व्यवसाय?
10 वर्ष जति भयो।
10 वर्ष जति भयो। अनि के गर्नुहुन्छ अरू छोराहरूले, श्रीमानहरूले के गर्नु?
छोराहरूले सानोतिनो नेपालमै सानोतिनो जागिर गरे, गुजारा चलाउन मुस्किल हुन्छ। सबैले आफ्नो आफ्नोबाट गरेपछि आफ्नो आफ्नो ठाउँबाट थोर थोरै गरेपछि थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै गरेर घरमा अब गुजारा चलाउन सजिलो होला भनेर नि अनि गर्न आएको नि।
अनि तपाईँले यो सायरी आएका ग्राहकहरूलाई सायरीबाट पनि खुसी बनाउनुहुन्छ, गीतबाट पनि खुसी बनाउनुहुन्छ, के भन्नुहुन्छ त्यो सुनेर?
अब त्यो भनेर त एउटा हाम्रो बारेमा गाइदिनु न भन्नुहुन्छ होइन, कोहीका जोडी आउनुहुन्छ जोडीको बारेमा नि गाइदिनु, हाम्रो जोडी कस्तो भयो भन्नुहुन्छ, त्यस्तै त हो नि सबैले।
हजुर, मेरो बारेमा भनिदिनुहोस् त एउटा, गाइदिनु।
अब हजुरलाई त के भन्नु, पहिला केटी राम्रा देखिन्थे साडीमा, अहिले केटा राम्रा त्यो बोके दारीमा।
अब धेरै रमाइलो पनि हुनुहुँदो रहेछ दिदीले, गीत पनि गाउनुहुन्छ, एउटा गीत सुनाउनु।
ती बाबु त क्या राम्रो सिम्पल, हाँस्दाखेरि गालामा डिम्पल छ त।
डिम्पल, आहा।
ओहो
अब एउटा गीत सुनाउँ दिदी, गीत अनि सायरी एउटा जुन भए पनि।
हो, के भनेर गीत गाइदिउँ अब?
अब स्याङ्जाली मान्छे तपाईँलाई त
ए बिर्स्यौ कि मायाले मैले लाएको गुण, ए हजुर दाङको म परे स्याङ्जाको भालु पहाडको हे डाँडामा भेट भएको तारासँगै जुन, हे बिर्स्यौ कि मायाले हे मैले लाएको गुण, हे त्यहाँ बसेर गर्नु न च्वाइस, हे त्यति राम्रो छैन भो भ्वाइस, हे तारासँगै जुन, हे बिर्स्यौ कि मायाले हे मैले लाएको गुण।
आहा, गीत पनि दिदीको जुन। कति वर्ष हुनुभयो दिदी?
म त भएँ 46-47 वर्ष।
46-47 वर्ष। कहिले गायिका बनाऊ भन्ने
मन त लागेको थियो नि पहिला त, अब कहाँ अहिले पहिला अहिले आएर कसलाई लाउने खोट, घरैबाट पाइएन सपोर्ट।
सपोर्ट पाएको भए दिदी गायिका बन्नुहुन्थ्यो। मिठो छ स्वर पनि,
छैन, कहाँ हुनु छैन भो, त्यति भए ती ऊ नगर्नु न, फुर्काइदिने बानी रहेछ क्या।
होइन? साँच्चीकै राम्रो छ, यत्तिकै आवाज भएको।
घरै मुनि सल्लेरीको वन भनेर गाइन् ती उसले सावित्रा परियारले गाइथिन् नि।
हजुर हजुर,
अब मेरो फेरि घरैमाथि सल्लाहघारी वन, चटपट बेची गुजारा चलाइछु, अब तिमीले नदुखाइदेऊ मन भन्नु पर्यो। हुन्न त नि।
हो हो, मिल्यो त दिदी, ट्याक्कै मिल्यो।
हे घरैमाथि सल्लाहघारी वन, हे चटपट बेची गुजारा चलाइछु, हे अब तिमीले नदुखाइदेऊ मन।
आहा हा हा, जता पनि मिल्ने दिदीको यो कला चाहिँ एकदम एकदम फरक किसिमको कला छ दिदीको, सम्मानको लागि पनि यहाँहरूले।
त्यति राम्रो भोइस त छैन। एउटा हाम्रो बिहान पर्ने पातमा सीता हो, स्याङ्जालीको पहिचान लोकगीत हो, त्यसैले गर्दा लोकगीत मन पर्ने अनि एउटा दुईटा टुक्काले हान्ने। मनमा पीडा त सानो ठुलो सबैको हुन्छ होइन, त्यो मनको पीडा लुकाउनु पर्छ, बाहिर खुसी देखाउनु पर्छ होइन। अर्कालाई देखाएर एकछिन बिचरा भन्छन् अनि पछि गएर ए फलानीले यसो भन्यो भनेर डाउन पार्छन्। त्यसो भएर पनि हाँस्नु बोल्नुपर्छ।
सही।
गाउँमा त कहाँ गीत गाई युट्युबमा भनेर भन्छन् सबैले, रिस त गरिहाल्छन् नि। बरु यतै आउँदा रमाइलो, को कोसँग बोल्यो होइन, एकदमै आनन्द लाग्छ।
हजुर हजुर हजुर। अब कति बजे आउनुहुन्छ बिहान आउँदाखेरि?
म त 12:30 1 बजे आउने हो, त्यहाँभन्दा अगाडि भ्याउँदिनँ, घरमा सबै काम गर्नुपर्छ।
12:30। ए कति बजेसम्म गर्नुहुन्छ यहाँ?
बेलुका त 7 7:30 नै हुन्छ। अब जानै दिनुहुन्न नि कस्टमरले, एकछिन बस्नु न, एउटा हजुरकै चटपट खाने भनेर आएको एकछिन रोक्नु भन्छन् होइन।
ए ए ए हजुर।
अनि एकछिन डोकामा राखेको सामान नि झिकेर बनाइदिन्छु, अनि अलिकति खुसी पार्न फेरि भोलिलाई नि ग्राहक चाहियो नि त, अनि एक दिनको मात्रै होइन नि त, सदाबार चाहियो।
ए हो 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 एकदम।
अनि त्यसै कारणले गर्दा कोही कोही गाडीमा आएकोले नि हामी गाडीको लाइट निबालिदिन्छौँ, हजुरलाई त्यहाँसम्म छोड्न जान्छौँ नि भन्नुहुन्छ होइन, निकै माया गर्नुहुन्छ।
ए ए सबैभन्दा बढी व्यापार चाहिँ कुन महिनामा? अहिले त बर्खा छ त्यही भएर पनि म।
अब कुन महिना त अब त्यही भदौ असोजतिर टुरको सिजनमा अब यता ठुलो गाडीहरू रोक्छ नि त, टुर आएको 30-40 जना रोक्दाखेरि हर यता भाइरल आन्टी हुनुहुन्छ भनेर आउँछन्, त्यसले नि एकदमै हर्क लाग्छ, सबैजनाले चिन्नु भएको।
हजुर। टिकटक कतिको चलाउनु भयो तपाईँ?
टिकटक त अहिले त अब सरासर चल्दैन के अरे, केही हुँदैन, हाँसेर बोलेर टिकटक हेर्नुपर्छ, VPN खोलेर के गर्ने त अनि।
चलाउनुहुन्छ? चलाउनु त के भन्नुहुन्छ टिकटकमा तपाईँले यस्ता लाइभ?
चलाउँछु मैले, म कसैलाई केही लाइफ साइफ बस्दिनँ, म त यतिकै हेर्ने मात्रै हो।
ए ए आफूले अपलोड गर्नुहुन्छ कि हुन्न?
अह गर्दिनँ मैले, म त हेर्ने मात्रै हो।
ए ए ए तपाईँका क्लिपहरू त सबैले टिकटकमा हालेर कति फलोवर बढाए हुन्छन्।
क्लिपमा थुप्रै बनाउनु भयो होइन। म यत्तिकै अब मैले अब उहाँले के अरे त्यस्तो गरिदिनु भयो अनि त्यो टिकटकमा राखिदिनु भयो, मलाई अब यत्तिकै म आफूलाई सन्तुष्टि हो नि त सबैभन्दा ठुलो।
हजुर
तपाईँहरूले लानुहुन्छ, तपाईँले भ्युज कमाउनु, तपाईँको खुपी छ, खुपी अनुसारको गर्नु, मलाई कस्टमर पठाइदिनु भयो नि त, त्यसैमा खुसी छु कि म।
हजुर।
त्यस्तो खालको सोच आएको छैन कि लाइभ बस्छु पैसा कमाउँछु भन्ने आएको छैन।
ए ए ए
अब आएछ भने पछि पछि गरौँला, नत्र अहिले चाहिँ छैन। अहिले सबैलाई यस्तै इन्टरटेनमेन्ट दिने, इन्टरटेनमेन्ट दिने, सामान किने पैसा नि लिने हो, दोहोरी गीतबाटै इन्टरटेनमेन्ट दिने हो भनिरहेको छु त।
इन्टरटेनमेन्ट एकदम एकदम।
अनि
दिदीले कतिसम्म पढ्नुभयो?
पढ्न त अब 10 क्लास पढ्दा पढ्दै बिहा भयो, कहाँ पढ्नु हो, पढेर अन्त पढेर जानिन्छ थाहा छैन
ए ए कसरी बिहा गर्नुभयो? तपाईँहरूको लभ म्यारेज थियो कि मागी?
होइन। एरेन्ज म्यारिज पहिला त बाबुआमाले हेरेपछि हामीले त देख्नै पाइन्थेन, बाबुआमाले हुन्छ भनेपछि ओके।
हो हो ओके।
अनि
अब फेरि एउटा गीत सुनाउँ त दिदी है, एउटा दोहोरी गाऊँ ल।
के भनेर गाउने ल, के को कुन भाकामा गाउँ?
मौरी हिँड्यो फुलको रसैमा।
माया होइन दाङको बसैमा आएन के त्यो भाकै।
हजुर हजुर। रमाइलो नि के साह्रो विधि हो, के साह्रो विधि हो, चटपट खाइयो भाइरल दिदीको मौरी घुम्यो फुलको रसैमा, म त हिँडे पोखरा माया हिँड्यो दाङको बसैमा।
सारा विधि रसैमा हिँडे पोखरा माया हिँड्यो दाङको बसैमा।
आहा।
हे धानको बाला कोदाको कपनी, हे मिठो भन्यौ मखै छु म पनि, मौरी फुल्यो फुलको रसैमा, हे माया हिँड्यो पोखरा म त हिँडे दाङको बसैमा।
हे सधैँभरि पाउ दिदी साथ पनि, पाउ दिदी साथ पनि, कति मिठो हो बराई हात पनि, मौरी घुम्यो फुलको रसैमा, म त हिँडे पोखरा म त हिँडे दाङको बसैमा।
ओहो। ए मेरो कुर्सीमा आएर बसेको, ए कति चेपारो घस्नलाई जानेको, माया हिँड्यो दाङको बसैमा, ए म त हिँडे पोखरा माया हिँड्यो दाङको बसैमा।
ल ठिक छ दिदी, दोहोरी पनि गाउनु हुँदो रहेछ, गीत पनि गाउनुहुन्छ, त्यत्तिकै सायरी हाल्नुहुन्छ, एकदमै राम्रो प्रतिभा छ, फरक किसिमको प्रतिभा छ, व्यवसाय पनि गरिराख्नु भएको छ।
हस्।
यो कहिलेदेखि सार्वजनिक गर्नुभयो? पहिले त घरमै गर्नुहुन्थ्यो होला, यो चाहिँ ठ्याक्कै मान्छेले सुन्ने गरी चाहिँ।
यो त टिकटक आएबाटै हो सुरुवातमै, यो लकडाउनको बेला थियो नि त, त्यो बेलामा आएर अनि यस्तै सानो सानो यो नानी जस्तै आएका थिए क्या, चारवटा केटीहरू आयो।
हजुर हजुर
अनि आएपछि त्यो बेलामा कोरोना बेसरी मच्चिएको थियो।
हजुर
अनि मैले ऊ गएर पोज देखाएर फोटो खिच्ने, कमेन्ट लाइक गर्ने, जक्सनमा इन्ट्रोडक्सन, कलेजको नलेज नभए नि भालुपहाडको नलेज छ, अलिअलि जान्नुपर्छ सायरी, सायरी नजाने खाली भइहाल्छ डायरी भने मैले।
हजुर
त्यो भनेपछि त तिनीहरूले लगे।
हजुर
अनि लगिसकेपछि त भोलिपल्ट त स्कर्पियोले नि औँलाले यतै ऊ भनेर देखाउँछ, अनि बाइकले नि त्यो बेला त टुकटुके मोबाइल थियो, मेरो त मोबाइल पनि थिएन।
हजुर।
अब एकछिनलाई गरौँ अफ, अब कस्टमरलाई हुन्छ डिस्टर्ब।
डिस्टर्ब
योमा पनि अब चटपटे बसाउँछ, चटपटेले मुख पनि रसाउँछ, मेरो हातले समाते अब यो खोल्दा पनि चटपटे बसाउँछ।
बसाउँछ। अब दिदीसँग रमाइलो कुराकानी पनि भयो। तपाईँले यो ठेलामा राखेर यो व्यवसाय सुरु गरिराख्नु भएको छ, मान्छेलाई मनोरञ्जन पनि दिइराख्नु भएको छ, त्यसै गरी आफ्नो व्यवसाय पनि गरिराख्नु भएको छ। धेरै दिदीबहिनीहरू देश छोडेर अहिले परदेशमा हुनुहुन्छ होइन, यो विषयमा के भन्न चाहनुहुन्छ?
हो हजुर, त्यो विषयमा त अब अहिले त अब चौतारी अब यस्तै ठाउँ छ भने अब चटपट सटपट खोल्यो भने त अब आफ्नो जीविका चल्छ होइन।
हो
सबै विदेश जानुपर्छ भन्नु छैन। अब विदेश जानेहरू त नजाऊ भन्न त मिल्दैन होइन, आफूले त्यत्रो ठुलो सोच बनाएको। अब कोही त विदेश जान नसक्ने, कोही उमेर गएको हुन्छ, कोहीको पासपोर्ट बनाउनै नसकेको हुन्छ, आफ्नो विभिन्न आफ्नो हुन्छ नि समस्याहरू।
हो हजुर
त्यसले गर्दाखेरि अब यसरी अब यहाँ आएर के के रहेछ भनेर सिकेर गएर अब गराउन सकिन्छ। अनि सबैलाई बोलीबाट पनि मिठो बोलेर तिनलाई पनि मनोरञ्जन दिनुपर्छ होइन।
हो
यत्तिकै पसल मात्रै राखेर धुम्मा धुम्मिएर मात्रै नि व्यापार हुँदैन, त्यो भन्न चाहन्छु।
फोटो एकदम राम्रो भाइरल यहाँ। ल चटपट बनाउँछ त्यहाँ, हामी यहाँबाट स्पिड। ल बाबु, एकदम राम्रो। ल गीत पनि
कस्तो देखियो त्यहाँ हेर्नु।
हाम्रो भाइरल दिदी भनेको त ल एकदम राम्रो। हाम्रो भाइरल दिदीको चना चटपट हाम्रो भालु पहाडको एकदम राम्रो है।
हजुर, अलि अगाडि आउनु पऱ्यो बुवा यहाँनिर। हजुर
आमा आमा, यस्तो खाना पाएपछि मान्छेहरू किन यहाँ गाडी नरोकुन्।
हजुर कहाँ रोटी तरकारी खानै गर्नु हेर्नु न मामा।
मेरो रोटी तरकारी आमा आमा दिएको आँधी खोलाको रोटी तरकारी, आमा होटलको रोटी तरकारी कस्तो होला।
आँधी खोलाको रोटी तरकारी बिक्री भएन यो चटपटले गर्दा। हेर्नु त मोडकर्ता मुख पनि रसाउँछ, नखाम भने चटपटे बसाउँछ, के गर्ने त अनि।
सिलवारी के त ल ठिक छ नि बाबु। म यहाँ मेरो होटल हो, यहाँ छ आँधी खोला होटल जिरो।
यहाँ चटपट खाने, उहाँ गएर भात खाने।
उहाँ गएर रोटी तरकारी खाने बाबु, सिलवारी जाने मान्छेहरू सब खाना खान्छन् नि यहाँ।
बोली राम्रो मान्छे नि असल, अलि उता उदो नागडाँडाको बजारमा छ मामाको पसल।
बसेर ल, अनि यस्तो जिन्दगी क्या नि।
यस्तो छ जिन्दगी क्या नि
क्यामेरा बोकी आउनु भयो रहेछ झोलामा, खाजा खाना झर्नु होला आँधी खोलामा।
खोलामा।
ल भान्जी यस्तै हो होइन।
हजुर
ल आज 2 गते व्यापार गर्नु नआत्तिनु होला, आज नभए भोलि हुन्छ, हटाउनु हुन्न जिन्दगी कहिल्यै पनि होइन, थोरै धेरै हुन्छ।
त नि।
आएपछि दुहुने गाई दुहुन पाइन्छ, कहिले दुध धेरै दिन्छ कहिले थोरै दिन्छ, आत्तिने होइन।
हो, very nice habit, I like you.
व्यापार राम्रो गर्ने हो, यस्तै हो।
पिरो कति?
ल ल बाबु है।
दुईटा कि एउटा? दुईटा कि एउटा? ए ल ल हुन्छ।
ल दिदी, अब अन्त्य अन्त्यमा छौँ, एउटा गीत गाइदिनुहोस् अनि छुट्यौँ है।
ओहो, ए बुझ्नु पर्छ सबैको भावना, हे फेरि आउनु छ शुभ कामना, धागो राम्रो रेशम किराको, हे औँठी राम्रो सुन चाँदी हिराको, हे भाका राम्रो साले जो स्याङ्जातिरको।
ल धेरै धेरै धन्यवाद दिदी, समय दिनुभयो।
हजुर
तपाईँको व्यवसाय अझै फलोस् फुलोस्।
हजुर, हेरिराख्नु भएको।
हेरिराख्नु भएको दर्शकलाई यो कहाँ हो भन्ने लाग्छ भने यो चाहिँ चितवन, सरी, यो चाहिँ स्याङ्जा जिल्लाको भालु पहाडको फेदैमा जहाँनिर घुम्ती छ त्यही छेउमा एउटा चाहिँ दुईवटा यहाँ ठेला छन्। एउटा ठेला चाहिँ दिदीको हो, यहाँ चाहिँ चटपटे बनाउनुहुन्छ, एकदमै रमाइलोसँग तपाईँलाई मनोरञ्जनसहित तपाईँले चटपटे खुवाउनुहुन्छ। एकपटक तपाईँ यो बाटो हिँड्दै पोखरा जाँदै हुनुहुन्छ अथवा तपाईँ स्याङ्जा जाँदै हुनुहुन्छ, बुटवल जाँदै हुनुहुन्छ भने एकपटक गाडी रोकेर यहाँको चटपटे खाएर उहाँको चाहिँ यो फरक किसिमको कला सुनेर जानको लागि हार्दिक अनुरोध गर्छौँ। अब अन्त्यमा छौँ दिदी, के भन्नुहुन्छ अन्त्यमा?
होइन, सबैजना आइराख्नु भएको छ, अझै नै आउनुहुन्छ। म त ढुक्क छु, ढुक्कै छु म त।
ढुक्क हुनुहुन्छ?
मलाई नो टेन्सन, टेन्सन लियो भने फेरि बुढेसकाल नहुँदै पहिल्यै पाक्छ पेन्सन।
पेन्सन।